हेलो अनि नमस्ते। आज म फेरि टोड्के गाउँमा घुम्दै गर्दाखेरि यो छोडेको घरको बारेमा आज म बताउन गइरहेको छु। मैले टोड्के गाउँका धेरै भिडियोहरू बनाइसकेको छु, छोडेका घरका भिडियोहरू, र ती घरहरूभन्दा यो भिडियो चाहिँ अलिकति फरक किसिमको र अलिकति फरक किसिमको घर भएको भिडियो चाहिँ आज मैले प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई हेर्दै गर्नुहोला। यति बेला म टोड्के गाउँमा रहेको यो छोडेको यो पुरानो घर आज म देखाउन गइराखेको छु। यो चाहिँ हाम्रो गुरुङ दाईको घर रहेको छ र आज चाहिँ मैले उहाँ गुरुङ दाईसँग धेरै कुराहरू गरेँ र कुराहरू गर्दै गर्दाखेरि मैले उहाँसँग यो भिडियो घरको बारेमा केही कुराहरू गर्नु त पर्ने थियो तर गर्न पाइनँ, त्यसको लागि क्षमा गर्न चाहन्छु, क्षमा माग्न चाहन्छु। र यो चाहिँ उहाँ हाम्रो गुरुङ दाईको बा र आमा बितेपछि उहाँको सम्झना स्वरूप यो बनाउनु भएको रहेछ। र यता यो उहाँहरूको पुर्ख्यौली पुरानो घर माथिपट्टि ढुङ्गाले छाइएको छ भने तलपट्टि ढोका रहेको छ भने यतापट्टि यो घर भाडामा पनि दिनुभएको रहेछ पहिला, तर कोही पनि नबसेपछि अहिले यो घर खाली अवस्थामा रहेछ। घर जस्ताको तस्तै छ, एकदमै राम्रो छ, लामो छ। माथिपट्टि यसरी बत्तीहरू पनि राख्नुभएको रहेछ, झिलिमिली बत्तीहरू, रातो, हरियो, पहेँलो, सेतो, निलो सबै खालको बत्ती भएको घर। र पिँढी हेर्दाखेरि पुरै ढलान गरेर एकदमै राम्रो बनाउनु भएको रहेछ भने यतापट्टि झ्याल ढोका पनि देख्न सक्छौँ, जस्ताको तस्तै छ। बिजुली, बत्ती, पानी सबै कुराको एकदमै सुविधा छ। चित्रहरू पनि बनाउनु भएको रहेछ, यतापट्टि दाउराहरू राख्नु भएको छ। र यसै गरी हेर्दै जाँदाखेरि आँगनको अवस्था हेर्दाखेरि पुरै यो ढलानहरू पनि भत्किएको छ, ढुङ्गाहरू पनि निस्केका छन्, गिटीहरू पनि निस्केका छन् भने यतापट्टि चाहिँ पुरै ढुङ्गाले छाएर बनाउनु भएको रहेछ। र यतापट्टि धारो, पानीको पनि कुनै कमी छैन। र यहाँ बेलौतीको रुख पनि छ भने यतापट्टि सुन्तलाको रुख पनि छ। र घरको अगाडि यति राम्रो फुलहरू पनि फुलिरहेको छ भने उता साइडमा हेर्दाखेरि निकै नै राम्रो यो गाउँ पनि देखिरहेको छ। र प्राय यो ठाउँको घरहरू सबै खाली अवस्थामा रहेका छन् भने यही खाली रहेको घरको यो साइडमा रहेको यो नयाँ घर चाहिँ उहाँ दाईको घर हो। उहाँले चाहिँ यो नयाँ घर आफ्नो बुवाको लागि, आफ्नो बुवालाई बस्नको लागि, सुविधाको लागि भनेर बनाउनु भएको रहेछ। तर अहिले बुवा चाहिँ बित्नु भएको कारणले गर्दा उहाँ चाहिँ बेला बेलामा आएर यो घरको संरक्षण गर्नुहुँदो रहेछ, रेखदेख गर्नुहुँदो रहेछ भने यसको छेउमा यो टोयलेट पनि बनाउनु भएको छ सजिलोको लागि। र यो साइडबाट हेर्दाखेरि यसको सानो एउटा झ्याल पनि हामीले देख्न सक्छौँ भने यसको वरिपरि सुन्तलाको रुख, बेलौतीको रुख र फुलको रुखहरू पनि छ। त्यसै गरी यो धारा पनि पानीको लागि धारा पनि बनाइएको छ, भर्खरै बनाइएको नयाँ धारा रहेछ। र उहाँ यो घरको दाइसँग भेट्दाखेरि मलाई एकदमै खुसी लाग्यो। उहाँ चाहिँ एकदमै मनको सफा अनि उहाँको 7जना दाजुभाइ हुनुहुँदो रहेछ। उहाँका एउटा छोरा एउटी छोरी पनि रहेछन्। उहाँले चाहिँ हामीलाई कफी खुवाउनु भयो, मिठो कुराकानी भयो होइन। मैले चाहिँ भिडियोमा केही देखाउन पाइनँ उहाँको बारेमा। र यो टोड्के गाउँमा फेदी खोला वडा नम्बर 4 टोड्के गाउँमा आउँदाखेरि मलाई एकदमै खुसी लागेको छ होइन। उहाँको पनि एउटा बाध्यताको कारणले गर्दाखेरि यो घर खाली हुन पुग्यो। खाली भए तापनि बेला बेलामा आएर यो घरको संरक्षण गरिराख्नु भएको छ, रेखदेख गरिराख्नु भएको छ भने त्यो उतापट्टिको घर पनि रेखदेख गरिराख्नु भएको छ। एकदमै खुसी लाग्यो र आफ्नो बाआमाको सम्झनाको लागि यो पनि बनाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो। र हाम्रो यस्तो यो छोडेको घरको भिडियो बनाउनुको उद्देश्य यस्ता पुराना घरहरूको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो भिडियोहरू बनाउने गर्दछौँ। तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियो यति नै गर्न चाहन्छु।